नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल माघ 16 गते बुधबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 29 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा औँसी तिथि साँझ 6:50 रहनेछ। उत्तर साडा नक्षत्र बिहान 9:03 रहनेछ। सिद्धियोग राति 10:45 सम्म, चतुष्पदकरण बिहान 7:14 सम्म, त्यसपछि किस्तुग्नकरण साँझ 6:19 सम्म रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 हुनेछ। सूर्यास्त साँझ 5:44 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:16 देखि दिउँसो 1:37 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:13 देखि बिहान 9:34 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6:52 देखि बिहान 8:13 सम्म रहनेछ। चरबार बेला दिउँसो 2:58 देखि दिउँसो 4:19 सम्म रहनेछ। पुनः लाभ बार बेला दिउँसो 4:19 देखि अपराह्न 5:40 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज प्रतिकूल परिस्थितिका बावजुद तपाईले लक्ष्य प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन हो। चन्द्रमाले आज तपाईको राशिबाट कर्मभावमा गोचर गर्दैछ। दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफ्नो कार्यक्षेत्रमा कर्मशील भावनाका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। आज आफ्नै प्रयासले आफ्नो अधिकार स्थापित गर्दै बढ्न सक्ने दिन हो। कामदार वर्गका लागि काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन बढ्न सक्ने दिन पनि रहेको छ भने सामाजिक काम कार्य जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आर्थिक लाभ प्राप्त हुने र काम पनि सम्पादन हुन सक्ने दिन हो। आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सकिनेछ भने व्यवसाय वर्गहरूका लागि आफ्नो आय आर्जनमा वृद्धि गर्दै बढ्न सक्ने दिन हो। आज केही कारोबारका कुराहरू मिलाउँदै बढ्न सक्नेछ भने परिवारजनहरूबाट तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कुनै निर्णय लिनुभन्दा पहिले परिवारबीच उचित छलफल गर्दै बढ्नु आवश्यक रहेको छ भने आज प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन चन्द्रमा तपाईँको राशिबाट धर्मभावमा गोचर गर्दैछ भने आज धार्मिक कार्यहरूमा मन लगाउन सक्ने दिन रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि ल्याउन सक्ने दिन हो भने लगनशीलताले तपाईँले उपलब्धि जोगाउँदै बढ्न सक्नेछ। आफन्त प्रियजनहरूसँग नजिक हुने, भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने समय देखिएको छ। गरिब दीन दुखीप्रति केही सहानुभूति प्रकट गर्दै बढ्न सक्ने दिन पनि हो। कतै काम कार्य व्यावसायिक क्षेत्रमा दोधार मन हुँदाखेरि ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको कार्यक्षेत्रबाट उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। प्रयास गर्दै बढ्नेहरूका लागि आज कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तर कुनै शुभ निर्णय लिनु पूर्व तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज मनोबल बढाउने काम गर्नुहोला, योगा व्यायाम गर्नुहोला। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्नेछ भने व्यवसायी वर्गहरूले आज सानातिना कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने, मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो। छोटो यात्रा पनि हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज गरिआएको काम कार्यको क्षेत्रमा निरन्तरता दिन सक्दाखेरि तपाईँले केही राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। नयाँ जिम्मेवारीहरू बढ्न सक्ने, आफैमा व्यस्तता बढ्न सक्ने दिन हो भने आजको दिन विशेष कार्यक्षेत्रमा दैनिकी कार्यमा पनि सामान्य चुनौतीहरू खेप्नुपर्ने अवस्था आइपर्न सक्ने समय छ। केही नयाँ सम्भावनाहरू तपाईँले महसुस गर्न सक्नुहुनेछ, तर पूर्ण उपलब्धि भने नहोला। चन्द्रमाले आज तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ, त्यसैले आजको दिन आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ पूर्ण रूपमा ध्यान दिएर बढ्नु आवश्यक देखिएको छ। सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्ने दिन रहेको छ। तपाईँलाई साथ दिने भन्दा पनि कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्। बन्द व्यावसायिक क्षेत्रबाट मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो। नयाँ योजनातर्फ लगानीमा जोखिम बढ्न सक्नेछ, त्यसैले सतर्कता अपनाउनुहोला। आज आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने आफन्त प्रियजनहरूको साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि केही राम्रो हुनेछ। प्रेम वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र त्यति राम्रो देखिएको छैन। आज भौतिक सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले सातौं भावमा गोचर गर्दैछ। तपाईँको व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो र व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट पनि राम्रै फाइदा लिँदै बढ्न सक्नुहुनेछ भने साझेदारी व्यावसायिक क्षेत्र, साझेदारी काम कार्यको क्षेत्रबाट पनि प्रशस्त आम्दानी उठाउन सक्ने दिन रहेको छ। तर आफैमा थोरै अल्छीपना रहन सक्छ कि ती कुराहरूमा सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज प्रयत्न गर्नेहरूका लागि नयाँ सम्भावनाहरू महसुस गर्न सकिने दिन रहेको छ भने आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्न पनि सक्नुहुनेछ। तपाईँले गरेको सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूले आज आम्दानी बढाउन सक्नेछन्। आज मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक भएर बढ्न सक्ने दिन देखिएको छ, तर अनावश्यक फजुल खर्च आदिबाट चाहिँ आफै जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। जीवनशैली थोरै व्यस्त पनि महसुस गर्न सक्ने दिन हो। विलासिताका कुराहरूमा मन जानेछ भने आज आफ्नो लागि र अरूका लागि बुद्धि खर्चिएर बढ्नुपर्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज मन खुसी रहन सक्ने समय देखिएको छ।
प्रेम सम्बन्धलाई आज कसिलो बनाउँदै बढ्न सक्ने दिन हो। अध्ययनमा जागरुकपन पनि बढ्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज मेहनतले प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो भने आवश्यकता अनुसार भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दै गरेको दिन हो भने आफ्ना साथीभाइहरूसँग नजिक हुने वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्ने समय देखिएको छ। शत्रुले पनि आज मित्रताका लागि हात बढाउन सक्ने दिन हो। सबैबाट साथ सहयोग प्राप्त गर्नाले आफ्ना विशिष्ट जिम्मेवारीहरूलाई पूर्ण गर्दै बढ्न सक्ने दिन रहेको छ भने अवसरको सही पहिचान गर्दै बढ्दा दीर्घकालीन फाइदा पनि उठाउन सक्नुहुनेछ। आज काम गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन पनि हो। राजनीति क्षेत्रमा पनि उच्च सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आज अरूको मन जितेर बढ्न सक्ने दिन हो। आफ्नो कार्य व्यावसायिक वातावरणलाई अझ राम्रो बनाउने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ भने व्यापारको क्षेत्रमा लगानी बढाउन सक्ने दिन हो। गरेको लगानीबाट दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहेको छ। आफन्तजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो, तर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम जीवनमा दाम्पत्य सम्बन्धमा चाहिँ एकअर्काबीच नजिकपन बढाउनु आवश्यक रहेको छ। अध्ययनको क्षेत्र अनुकूल रहनेछ भने विशेष तपाईँको व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः। ओम यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुँदा थोरै सचेत रहनुपर्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट पाँचौँ भावमा गोचर गर्दैछ भने आज धार्मिक कार्यहरूमा संलग्न भएर बढ्दाखेरि थोरै खुसी अनुभूति गर्न सक्नुहुनेछ। सञ्चित धनको उपयोग लगानी भइदिन सक्ने दिन पनि रहेको छ। तपाईँ लगनशील भएर बढ्नेहरूका लागि कर्मफल प्राप्त हुन सक्ने दिन पनि रहेको छ। दिन पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। आजको दिन मनलाई थोरै स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला भने नकारात्मक कुराहरू मनमा आउन सक्ने दिन पनि रहेको छ भने आज छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै पनि रहन सक्नेछन्। त्यसैले धैर्यता आजको दिनका लागि आवश्यक रहनेछ। नयाँ अवसरका साथै आम्दानीका स्रोतहरू पनि फेला पार्न सक्ने दिन हो, तर बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धर्म कर्म सामाजिक कार्यक्षेत्रमा संलग्न भएर बढ्ने अवसर जुट्नेछ भने आजको दिन प्रेम सम्बन्धमा एकअर्का बीचको शङ्काका भावनाहरूलाई हटाउँदै सुमधुर सम्बन्ध कायम राख्दै बढ्नुपर्ने दिन देखिएको छ। तपाईँको दैनिकी जीवन थोरै खर्चिलो बन्न सक्ने दिन हो भने आजको दिन व्यापार व्यवसायको क्षेत्रमा लगानीका लागि हतार नगर्नुहोला। अध्ययनमा योजना बनाउँदै बढ्नुपर्ने समय रहेको छ भने स्वस्थ जीवनका लागि योगाभ्यास आवश्यक छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ भने आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो। तर कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ कतै अलमलमा परेको केही कठिनाई, केही चुनौती तपाईँले महसुस पनि गर्न सक्नुहुनेछ। विशेष आफ्ना योजनाहरूलाई छिट्टो सार्वजनिक नगर्नुहोला। अपरिचित व्यक्तिसँग हात मिलाउँदा धेरै सोच्नुपर्ने दिन रहेको छ। छरछिमेकमा पनि केही असमझदारीपन बढ्न सक्छ कि भन्ने दिन रहेको छ। त्यसैले सतर्कता अपनाउनु आवश्यक रहेको छ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले नै आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्ने दिन हो। धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरूलाई सार्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा मात्र पनि तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रबाट मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन देखिएको छ। तर नयाँ क्षेत्रमा लगानी गर्नका लागि धेरै सोचविचार गर्नुपर्ने दिन रहेको छ भने आफ्नो प्रिय वस्तुहरू त्याग्नुपर्ने दिन देखिएको छ। अधिक खर्च बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धको पक्ष सामान्य गतिमा बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर भन्नुपर्ने समय छ भने आज पारिवारिक चिन्ता, पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 4 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कठिन जटिल ठानिएका काम समेत तपाईले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। सहयोगी जनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईका लामो समयदेखि रोकिएका अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पूर्ण गर्दै बढ्न सक्ने दिन रहेको छ। हुन त केही सामान्य चुनौतीहरू पनि आइपर्न सक्ने दिन हो, तर चुनौतीलाई पुन्छाउँदै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम गर्नेहरूले लाभ उठाउन सक्ने दिन रहेको छ, तर आज बोलीमा भने थोरै संयमतापन पनि अपनाउनुहोला। आज बोलीमा तार्किक प्रभावले अरूको मन दुखाउन सकिन्छ कि भन्ने दिन पनि रहेको छ। तपाईको कार्य व्यावसायिक वातावरणलाई सकेसम्म अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। हुन त पुरुषार्थीपनले काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई आज अनुकूल वातावरणमा सुसम्पन्न पनि गर्दै बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ भने आज पारिवारिक जीवनमा आफन्त प्रियजन दाजुभाइहरूसँग नजिक भएर बढ्ने भलाकुसारी गर्दै बढ्ने अवसर पनि जुट्नेछ। प्रेमीसँग पनि भावनात्मक कुराहरू हुन सक्ने दिन हो रहेको छ भने अध्ययनमा परिश्रम परे तापनि सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आजको दिन अनावश्यक खर्च हुन सक्छ कि भन्ने मनमा एक प्रकारको डर भने रहन सक्ने दिन देखिएको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि आत्मविश्वासको कमीले गर्दाखेरि आफै पछि पर्न सक्ने दिन रहेको छ। रोकिएका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्ने दिन हो। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दैछ, धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन विशेष फजुल खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने दिन पनि रहेको छ। नोकरी दैनिकी काम कार्यको क्षेत्रमा तपाईले मेहनत गर्दै बढ्दाखेरि केही सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना सूचनाहरू आज बाहिरिन सक्नेछन्, त्यसैले गोपनीयतामा ध्यान पुर्याएर बढ्नुपर्ने दिन पनि रहेको छ। ईर्ष्यालु व्यक्तिहरूबाट जोगिएर बढ्ने कोसिस गर्नुहोला। आजको मेहनतले तात्कालिक फाइदा नमिले तापनि निकट भविष्यलाई चाहिँ राम्रो बनाउन सकिने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ भने तपाईले आफ्ना परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई अझ मजबुत बनाउने कार्य गर्नुहोला। आज बोलीमा मिठासपन भर्नु आवश्यक रहेको छ। गृहिणी वर्गहरूका लागि थोरै घरायसी काममै व्यस्तता बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि मध्यम समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अवसरहरू प्राप्त गर्न सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा आज केही व्यस्तता बढ्न सक्ने समय पनि रहेको छ भने धार्मिक कार्यहरूमा मन लगाउन सक्ने र केही खुसी प्राप्त गर्न सक्ने दिन हो। प्रयास गर्दै आउनुभएको काम कार्यहरू सम्पादन हुन सक्ने दिन देखिएको छ, किनभने आज चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। महत्त्वपूर्ण मनोरञ्जनात्मक पूर्ण भ्रमण गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग घुलमिल भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो र आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर भएर बढ्न सक्नेछ। काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउन सकिने दिन पनि रहेको छ र गरेको लगानीको क्षेत्रबाट दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहेको छ। सामान्य मनोरञ्जनात्मक कुराहरूमा खर्च बढ्दिन सक्ने दिन रहेको छ। आफन्त परिवारजनहरूसँग आज घुलमिल भएर अभिभावकको स्नेह प्राप्त गर्दै बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घरायसी कार्य परे तापनि आज मनमा खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ र तपाईले बोलीमा संयमतापन अपनाउनुहोला। आफ्नै गल्तीले गर्दाखेरि अनावश्यक खर्च बढ्दिन सक्ने दिन हो, किनभने चन्द्रमा आज खर्चको भावमा द्वादश भावमा गोचर गर्नेछ भने आज यात्राका कार्यहरू चाहिँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा परिस्थिति समय अनुसार निर्णय लिन नसक्दाखेरि आफै पछि पर्न सक्ने दिन पनि हो। तपाईबाट केही कमी कमजोरी गल्तीहरू भइदिन सक्छन् कि प्रत्येक पलमा तपाई सचेत रहेर बढ्नुपर्ने समय रहेको छ र आज विशेष अरू व्यक्तिहरूले तपाईलाई झुक्क्याउन सक्ने, फसाउन सक्ने दिन पनि हो। ती कुरामा सजग भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो पर्न सक्ने दिन देखिएको छ। व्यवसायी वर्गहरूले मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो। ठूलो कारोबार गर्नका लागि दिन त्यति राम्रो देखिएको छैन, तर सानातिना कारोबारहरूलाई भने तपाईले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आवश्यक उपभोग्य वस्तुहरू जोड्नका लागि तपाई तत्पर रहन सक्ने दिन पनि रहेको छ भने आज परिवारजन आफन्तजनहरूसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कामका लागि प्रेमीको राय सुझाव लिएर बढ्नु आवश्यक देखिएको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ योजना प्रारम्भ गर्नका लागि सामान्य कठिनाई चाहिँ तपाईँले महसुस गर्न सक्नुहुनेछ। यद्यपि मेहनत खर्चिएर बढ्नका लागि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा सबैको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आफ्नो व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो। आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला। तपाईँले मेहनत गरे अनुसार मेहनतको कदर पनि हुन सक्ने दिन चाहिँ देखिएको छ, तर केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन देखिएको छ भने आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। घरायसी जिम्मेवारीका कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्नुपर्ने समय हो। समयको सही सदुपयोग गर्ने कोसिस चाहिँ गर्नुहोला। आफूसँग भएको धनको उपयोग गर्न सकिने दिन रहेको छ भने आम्दानी प्राप्त हुनाले उत्साह पनि जोगाउन सक्ने दिन देखिएको छ। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता नै रहे तापनि खुसी प्राप्त गर्न सक्ने दिन हो। परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी र लाभदायी बनिदिनेछ भने आज प्रेम जीवनमा आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन पनि हो। अध्ययनमा सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।